Praise God. So, once again, good evening, everyone.
ल फेरि पनि सबैजनालाई यो साँझको समयमा गुड इभिनिङ है, सबैलाई शुभ प्रभात भन्छ कि के भन्छ होइन।
So good to see you all.
सबैजनालाई फेरि पनि यसरी देख्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
Dr. Charles has asked me to teach you on the course Church Planting.
अनि डाक्टर पावलले आज मलाई चाहिँ तपाईँहरूको माझमा मण्डली स्थापनाको विषयमा लिएर सिकाउनुहोस् भनेर भन्नुभएको छ।
Yesterday was my introductory course, introductory teaching of this course.
अनि गएको हप्ता चाहिँ हामीले जुन मण्डली स्थापनाको बारेमा हामीले छलफल गऱ्यौँ, त्यो चाहिँ एउटा आधारभूत एउटा जग मात्र हो त्यो चाहिँ।
So in that course, in that session, I was teaching the title of the course.
अनि त्यो गएको हप्ता चाहिँ हामीले त्यो खालि परिचयात्मक मात्र थियो त्यो चाहिँ, अनि त्यो विषयको परिचय मात्र तपाईँहरूलाई दिएँ भनेर भन्ने हुन्छ उहाँले।
So the title of the course is Biblical Foundations and Practical Ministry of the Church Planting.
अनि त्यो विषयवस्तु चाहिँ के थियो भन्दाखेरि बाइबलीय आधारभूत अथवा बाइबलीय जग र and practical, what did you, can you repeat again?
Practical ministry.
Okay, अनि व्यावहारिक सेवकाई, व्यावहारिक सेवकाई र बाइबलीय जग र आधारभूतको बारेमा तपाईँहरूलाई मैले परिचय दिएँ।
Then I gave a course description.
त्यसपछि तपाईँहरूलाई चाहिँ यो अबको पाठ्यक्रमको विवरणको बारेमा पनि तपाईँहरूले बुझाएँ भनेर भन्नुहुन्छ उहाँले।
And in the course description, I shared that I intend to equip you with biblical principles,
अनि त्यो पाठ्यक्रममा चाहिँ तपाईँहरूलाई चाहिँ मैले के बताएँ भन्दाखेरि बाइबलीय सिद्धान्तमा तपाईँहरूलाई चाहिँ सुसज्जित गराउने एउटा उद्देश्य राखेर तपाईँहरूलाई मैले विवरण दिएँ।
Practical skills,
त्यसपछि व्यावहारिक होइन सिपहरूको बारेमा पनि तपाईँहरूलाई चाहिँ मैले चर्चा गरेँ।
And strategic methods necessary for church planting.
अनि त्यसपछि चाहिँ यो मण्डली स्थापनाको लागि चाहिने एकदम रणनीतिक के अरे तरिकाहरू होइन, एकदम रणनैतिक तरिकाले चाहिँ यो विभिन्न सिपहरूद्वारा चाहिँ कसरी मण्डली स्थापना गर्न सक्छौँ भन्ने बारेमा सिकाएँ।
Developing and multiplying healthy churches.
अनि कसरी स्वस्थ मण्डली चाहिँ निर्माण गर्ने र कसरी त्यसलाई चाहिँ वृद्धि गराउने भन्ने बारेमा पनि छलफल गरेँ।
And how to establish self-sustaining congregations.
अनि स्वचालित मण्डली चाहिँ कसरी चाहिँ हामी निर्माण गर्न सक्छौँ भन्ने बारेमा पनि छलफल गरेँ।
So last week was the outline. I gave a complete outline of the course.
अनि गएको हप्ता चाहिँ हाम्रो यो पाठ्यक्रमको एउटा आउटलाइन भनेको चाहिँ एउटा ढाँचा मात्र हो यो चाहिँ है, तपाईँलाई परिचय मात्र दिएको हो। अब त्यसको विस्तृत छलफल गर्न बाँकी छ, तपाईँलाई चाहिँ एउटा ढाँचा मात्र दिएको छु।
So after outline, we started the first lesson, Biblical Foundation of Church Planting.
अनि त्यो गएको त्यो हामी तपाईँलाई दिएको त्यो आउटलाइन, त्यो ढाँचापछि, त्यो एउटा परिचयपछि चाहिँ बाइबलीय जग होइन, बाइबलीय आधारभूत, मण्डली स्थापनाको बाइबलीय आधारभूत जगको बारेमा पनि छोए भनेर भन्नुहुन्छ, हो कि होइन तपाईँहरूले?
So in the first lesson, Biblical Foundations of Church Planting, we are learning God's mission and the church.
अनि मण्डली स्थापनाको बाइबलीय जगमा हामीले चाहिँ के छलफल गर्यौँ भन्दाखेरि, so can you repeat once again, what did we discuss?
Biblical missions and the church.
Biblical Mission and church.
The church.
So, yeah. अनि हामीले चाहिँ बाइबलीय मिसन र मण्डली भनेर यो एउटा विषयलाई लिएर छलफल गऱ्यौँ।
The church, the word church, the Greek word for church is ecclesia.
अनि यो मण्डलीको यो मण्डली भन्ने शब्द चाहिँ ग्रिक शब्द एक्लेसिया भनेर भन्ने शब्दबाट चाहिँ आएको हो।
Called out assembly.
अनि त्यहाँदेखि यो एक्लेसियाको शाब्दिक अर्थ चाहिँ एउटा समुदायलाई चाहिँ यसरी पठाइएको अथवा बोलाइएको एउटा समुदाय भनेर चाहिँ त्यसलाई व्याख्या गर्न सक्छौँ हामी।
You remember Jesus said, "You have not chosen me, but I have chosen you."
अनि येशूले भन्नुभएको शब्दहरू तपाईँलाई याद छ कि छैन? तिमीले मलाई चुनेको होइन, मैले तिमीलाई चुनेको हो।
So the chosen mean he has picked you out, called you out of many, many people.
अनि चुनिएको अथवा नियुक्त गरिएको अर्थ चाहिँ तपाईँ र मलाई चाहिँ एकदम हजारौँको बिचमा, लाखौँ करोडौँको बिचमा तपाईँलाई परमेश्वरले चुन्नु भएको अर्थ त्यसले जनाउँदछ।
You know why you are all so special?
अनि तपाईँ किन एकदम स्पेसल, बहुमूल्य हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँलाई?
Because you've been chosen, you've been handpicked, you've been called out of many.
किनकि तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नु भएको छ, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। एकदम भिड होइन, यो हजारौँ लाखौँको भिडबाट तपाईँलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई बोलाउनु भएको छ।
So the church is not primarily a building, but is a community.
यसकारण मण्डली भनेको चाहिँ एउटा यो संरचना मात्र नभइकन मण्डली भनेको एउटा समुदाय हो।
So the church is the body of Christ.
अनि मण्डली चाहिँ एउटा परमेश्वरको एउटा शरीर हो मण्डली चाहिँ।
Church is the family of God.
अनि मण्डली चाहिँ परमेश्वरको एउटा परिवार पनि हो।
Church is the temple of the Holy Spirit.
अनि मण्डली चाहिँ एउटा पवित्र आत्माको एउटा मन्दिर पनि हो।
And church is the bride of Christ.
अनि मण्डली चाहिँ ख्रीष्टको दुलही पनि हो।
A bride that is redeemed, that is loved and prepared for Christ's return.
अनि कस्तो खालको दुलही भन्दाखेरि चाहिँ जो चाहिँ उद्धार प्राप्त गरेको दुलही, जो चाहिँ चुनिएको दुलही र जसलाई चाहिँ येशू ख्रीष्टको पुनरागमनको लागि चाहिँ एकदम सुसज्जित गरिएको दुलही हो मण्डली चाहिँ।
Let's move forward and learn what is God's mission.
अनि अब हामी फेरि फर्केर हेर्नेछौँ, परमेश्वरको मिसन चाहिँ के हो।
So God's mission is God's plan and work
परमेश्वरको मिसन चाहिँ परमेश्वरको योजना र उहाँको कार्य हो
of redeeming humanity and restoring all creation to himself.
अनि कस्तो खालको उहाँको योजना र उहाँको कार्य भन्दाखेरि जुन कार्य चाहिँ उद्धारको महान मुक्तिको योजनाको त्यो कार्यलाई उहाँले सिद्ध्याइसक्नु भइसकेपछि चाहिँ सारा सृष्टिलाई चाहिँ उहाँ कहाँ पुनर्स्थापित गर्नु चाहिँ परमेश्वरको मिसन हो।
It is very important that we understand and comprehend God's mission.
यसै कारण तपाईँ र मैले चाहिँ परमेश्वरको मिसन, परमेश्वरको यो मिसन चाहिँ गहिरो रूपमा एकदम सही तरिकाले चाहिँ बुझ्नु चाहिँ, मनन गर्नु, बुझ्नु चाहिँ अति आवश्यक छ।
God's mission start with God.
अनि परमेश्वरको मिसन चाहिँ परमेश्वरबाट नै सुरुवात हुन्छ।
Now, from the book of Genesis to the book of Revelation,
अनि हामीले यो उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मलाई हामीले निहाल्ने हो भने
God is actively seeking, number one,
परमेश्वरले चाहिँ एकदम क्रियाशील रूपमा उहाँले चाहिँ एकदम प्राथमिकतामा चाहिँ उहाँले चाहिँ पहिलो उहाँले के खोजिरहनु भएको छ भन्दाखेरि,
To reveal his glory.
उहाँको महिमा चाहिँ प्रकट गर्नलाई चाहिँ उहाँले चाहिँ त्यो एउटा प्रयास गर्दै हुनुहुन्छ।
Number two,
दोस्रो कुरा उहाँले के प्रकट गर्दै हुनुहुन्छ भने,
he wants to reconcile sinners to himself.
अनि यो के अरे पापीहरूलाई चाहिँ परमेश्वरमा उहाँ आफैमा चाहिँ यसरी पुनर्स्थापित गर्न, पुनर्मिलाप गर्नलाई चाहिँ उहाँले चाहिँ यो काम गर्दै, यो मिसन गर्दै हुनुहुन्छ, यो काम गर्दै हुनुहुन्छ।
Number three,
अनि तेस्रोमा चाहिँ,
establish his kingdom.
अनि उहाँले चाहिँ उहाँको राज्यलाई चाहिँ स्थापित गर्न चाहनुहुन्छ उहाँले।
You remember when Jesus came, the very first message Jesus preached, that was the kingdom message.
अनि तपाईँलाई याद छ कि छैन, येशू ख्रीष्ट जब संसारमा उहाँले आफ्नो सार्वजनिक सेवकाई सुरु गर्दाखेरि उहाँको पहिलो सन्देश नै के थियो? स्वर्गको राज्य आएको छ भनेर उहाँले स्वर्गको राज्यको बारेमा प्रचार गर्नुभयो।
So God wants to establish his kingdom.
यसै कारण परमेश्वरले चाहिँ उहाँको राज्य स्थापित गर्न चाहनुहुन्छ।
Number four, he wants to bless all nations.
अनि चौथो कुरा चाहिँ परमेश्वरले चाहिँ सारा राष्ट्रहरूलाई चाहिँ उहाँले चाहिँ आशिष दिन चाहनुहुन्छ।
And then he wants to restore creation.
अनि त्यस पश्चात उहाँले चाहिँ सम्पूर्ण सृष्टिहरूलाई चाहिँ उहाँमा पुनर्स्थापित गर्न चाहनुहुन्छ।
God wants to ultimately renew the universe.
अनि परमेश्वरको एकदम परम उहाँको योजना चाहिँ के हो भन्दाखेरि चाहिँ यो संसारलाई, यो सबै सृष्टि संसारलाई चाहिँ उहाँले चाहिँ नवीकरण होइन, पुनर्स्थापित गर्न चाहनुहुन्छ उहाँ।
You remember in the book of Revelation, chapter number 21,
अनि प्रकाशको 21 अध्यायमा हेऱ्यो भने,
the Bible is talking about new heaven and new earth.
अनि त्यहाँ बाइबलमा के उल्लेख गरेको छ त्यहाँ, विशेष गरी त्यहाँ नयाँ स्वर्ग र नयाँ पृथ्वीको त्यहाँ विषयवस्तुहरू त्यहाँ उल्लेख गरेको छ त्यहाँ।
In heaven, angels, they sinned and disobeyed God.
अनि त्यो Can you repeat one second? Sorry, I
In heaven, angels sinned, disobeyed God.
अनि हामीले सुरुवातमा हामीले जब हेर्छौँ भने त्यो स्वर्गमा चाहिँ स्वर्गदूतहरूले चाहिँ पाप गरे र परमेश्वरको आज्ञा उनीहरूले चाहिँ उल्लङ्घन गरे।
On this earth, Adam and Eve sinned, and that sin came to the whole human race.
अनि संसारमा हामीले हेर्ने हो भने आदम र हव्वाले पनि पाप गरे र परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जसको कारणले गर्दाखेरि हामी सारा मानव जाति हामी पापी भएका छौँ।
So God wants to restore the whole creation.
यसै कारण परमेश्वरले चाहिँ सारा यो सृष्टिलाई नै उहाँले चाहिँ पुनर्स्थापना गर्न चाहनुहुन्छ।
Now, Jesus came with this mission.
अनि तपाईँले यो कुरा जानेको चाहन्छौ कि येशू ख्रीष्ट चाहिँ यो एउटा मिसन लिएर संसारमा आउनुभएको थियो।
And Jesus proclaimed and announced this mission very clearly and very deliberately.
अनि येशू ख्रीष्टले चाहिँ अनि आफ्नो मिसन चाहिँ यति योजनाबद्ध रूपमा, एकदम स्पष्ट रूपमा उहाँले चाहिँ यसरी घोषणा र यसरी प्रचार गर्नुभयो उहाँले।
And that is in the Gospel of Luke, chapter number 19 and verse number 10.
अनि त्यो उहाँले आफ्नो मिसन चाहिँ कसरी घोषणा गर्यो भन्दाखेरि लुका 9को 10मा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ त्यहाँ।
For the Son of Man came to seek and save the lost.
अनि किनभने मानिसको पुत्र चाहिँ त्यो हराएकोलाई खोज्न र भेट उ गर्न आएको हो भनेर चाहिँ लुका 9को 10मा। एकछिन है, यो कसरी म्युट गरौँ भन्दाखेरि
19 verse 10. The Son of Man came to seek.
19 लुका 19को 10मा रहेछ है, माफ गर्नु होला, लुका 19को 10मा रहेछ।
The Son of Man came to seek and save the lost.
लुका 19को 10मा हामीले हेऱ्यौँ भने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो।
So, throughout the scripture, we see God's mission.
अनि हामीले चाहिँ बाइबलको सम्पूर्ण धर्मशास्त्रलाई हामीले निहाल्ने हो भने परमेश्वरको मिसन चाहिँ सुरुवातदेखि नै हामी देख्न सक्छौँ हामी।
God created man for fellowship.
परमेश्वरले मानिसलाई एउटा सङ्गतिमा रहनलाई उहाँले बनाउनु भयो।
Man sinned and was separated from God.
अनि मानिसले पाप गरे र परमेश्वरको त्यो सम्बन्ध, त्यो सङ्गतिबाट मानिसहरू चाहिँ त्यो यसरी टुटे, त्यो सम्बन्ध टुटे।
And then God sent his son Jesus to save sinners.
Sorry, my daughter is
No problem.
यसो उता लगेर जाऊ त सांसद।
Absolutely no problem. Oh, she's so cute.
Sorry.
Absolutely no worry.
Can you repeat once again?
Sure. God sent his son Jesus to save sinners.
अनि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र उहाँको छोरालाई चाहिँ यस संसारमा उहाँले चाहिँ पठाउनु भयो उहाँले।
And now Jesus, he established a church. And this is the mission of the church now, to send people into the world to preach the gospel.
अनि त्यसै गरी चाहिँ अनि येशूले पनि आफ्नो चेलाहरूलाई चाहिँ उहाँले यसरी पठाउनु भयो र एउटै मिसनको लागि होइन, यसरी के अरे मानिसहरूलाई बचाउने एउटा मिसनको लागि।
And then God himself will restore the whole creation.
अनि त्यसै गरी चाहिँ परमेश्वरले चाहिँ अनि सबै सृष्टिलाई चाहिँ उहाँले फेरि पनि पुनर्स्थापना उहाँले गर्नुहुन्छ उहाँले।
So we need to understand that the church exists
अनि यसै कारण
to only accomplish God's mission.
अनि तपाईँ र मैले के बुझ्न आवश्यक छ भन्दाखेरि मण्डली चाहिँ किन अस्तित्वमा छ भन्दाखेरि मण्डलीद्वारा चाहिँ परमेश्वरले चाहिँ उहाँको मिसन चाहिँ उहाँले पुरा गर्न चाहनुहुन्छ।
You remember the Gospel of John, chapter number 20 and verse number 21.
अनि तपाईँलाई याद छ कि छैन, यूहन्नाको सुसमाचारको पुस्तकमा यूहन्ना 20को 21मा तपाईँले हेर्नुभयो भने
Jesus said, "As the Father has sent me, I also send you."
अनि जसरी पिताले मलाई पठाउनु भएको छ, म पनि तिमीहरूलाई पठाउँछु भनेर भन्नुभएको छ।
So the church is God's chosen instrument
अनि त्यसकारण मण्डली चाहिँ परमेश्वरले छानिएको एउटा यस्तो एउटा माध्यम हो।
Number one, to proclaim the gospel.
अनि त्यो पहिलो किन, त्यसको उद्देश्य पहिलो चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्य चाहिँ घोषणा गर्नलाई।
Number two, for making disciples.
अनि दोस्रो उद्देश्य चाहिँ चेला बनाउनलाई।
Number three, demonstrating God's love.
अनि त्यसपछि चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ प्रकट गर्नलाई।
And then number four, serving communities.
अनि त्यसपछि चौथोमा चाहिँ अनि समुदायहरूमाथि चाहिँ सेवकाई गर्नलाई।
Number five, planting churches.
अनि पाँचौँमा चाहिँ मण्डली स्थापना गर्नलाई।
And then finally, bringing glory to God among all nations.
अनि अन्त्यमा चाहिँ आएर चाहिँ अन्तमा आएर चाहिँ अनि परमेश्वरको के अरे महिमा चाहिँ ल्याउनलाई चाहिँ।
So I hope you have understood the mission and the church.
अन्त यसकारण तपाईँहरूले चाहिँ मिसन र मण्डली भनेको के हो भने त्यसको अवधारणा, त्यसको बारे तपाईँले चाहिँ बुझ्नुभयो होला सायद।
So the mission of the church is to accomplish the mission of God.
त्यही भएर मण्डलीको मिसन चाहिँ के हो भन्दाखेरि परमेश्वरको मिसनलाई चाहिँ कार्यान्वयन गर्न, पुरा गर्नु नै मण्डलीको मिसन हो।
Okay, let's move forward to lesson number 2.
अब हाम्रो दोस्रो पाठमा हामी जानेछौँ हामी।
Now we will learn church planting in the book of Acts.
अनि हामी अब प्रेरितको पुस्तकबाट चाहिँ मण्डली स्थापना चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी अध्ययन गर्नेछौँ।
So the book of Acts, chapter number 13 and chapter number 14.
अनि प्रेरितको पुस्तक 13 अध्याय र 14 अध्यायलाई तपाईँले पल्टाउनुहोस् तपाईँहरूले।
It shows starting of new churches.
अनि 13 अध्यायबाट हामीले हेऱ्यौँ भने चाहिँ कसरी नयाँ मण्डलीहरू स्थापना भएको छ भन्ने कुराहरू हामी त्यहाँ जानु देख्न सक्छौँ त्यहाँ।
It tells, you know, these chapters tells us Paul's missionary journeys.
अनि यो अध्यायहरूले चाहिँ पावलको मिसन यात्राको बारेमा त्यहाँ चाहिँ उल्लेख गरेको हामी देख्न सक्छौँ त्यहाँ।
And then chapter number 16 of the book of Acts.
त्यसपछि के अरे 16 अध्यायमा पनि त्यो कुराहरू हामी देख्न सक्छौँ।
Establishing churches among new people groups.
अनि नयाँ समुदायहरू जहाँ परमेश्वरको सुसमाचार पुगेको छैन, ती नयाँ समुदायहरूको बिचमा कसरी मण्डली स्थापना गर्ने भन्ने बारेमा त्यहाँ हामी देख्न सक्छौँ त्यहाँ।
And then book of Acts, chapter number 19.
अनि 19 अध्यायमा हामीले हेऱ्यौँ भने
Developing a mature and multiplying churches.
अनि कसरी चाहिँ अनि परिपक्व मण्डली स्थापना गरेर कसरी त्यसलाई चाहिँ गुणात्मक रूपमा त्यसलाई वृद्धि गर्न सक्छौँ भन्ने बारेमा हामी त्यहाँ देख्न सक्छौँ त्यहाँ।
It is very important that we understand the model, church planting model that we find in the book of Acts.
अनि प्रेरितको पुस्तकमा जुन मण्डली स्थापनाको त्यहाँ नमुनाहरू त्यहाँ उल्लेख गरेको छ, त्यो नमुनाहरू चाहिँ त्यसलाई अध्ययन गर्नु चाहिँ कति किन महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी त्यहाँ चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, जाँच्नुपर्ने, हेर्नुपर्ने हुन्छ।
Because it gives us biblical model for church planting.
किनकि यसमा चाहिँ एकदम बाइबलीय एउटा नमुना चाहिँ हामी यहाँ देख्न सक्छौँ यहाँ।
So the church planting grew through missions.
अनि मण्डली स्थापना चाहिँ कसरी चाहिँ सम्भव हुन सक्छ भन्दाखेरि मिसनहरूद्वारा चाहिँ त्यो सम्भव हुन्छ।
Evangelism.
अनि सुसमाचार प्रचारद्वारा त्यो कुरा सम्भव हुन्छ।
Discipleship.
अनि चेलापनद्वारा त्यो सम्भव हुन्छ।
Leadership development.
अनि अगुवापनबाट पनि त्यो के अरे, त्यो कुरा सम्भव हुन्छ।
And establishing local churches.
अनि त्यसपछि स्थानीय मण्डलीहरू त्यहाँ स्थापित गरेर पनि त्यहाँ परमेश्वरको मिसन सुरु हुन्छ त्यहाँ।
Now, the book of Acts, chapter number 13.
अनि प्रेरित पुस्तकको 13 अध्यायमा हामीले हेर्ने हो भने
We learn from the church of Antioch.
अनि त्यहाँ एन्टियोक मण्डलीको इतिहासबाट चाहिँ हामी त्यहाँ सिक्न सक्छौँ मण्डली स्थापना बारेमा।
Important lessons.
एकदम महत्त्वपूर्ण शिक्षाहरू हामी त्यहाँ सिक्न सक्छौँ त्यहाँ।
Number one, the church was spirit led.
अनि पहिलो कुरा चाहिँ एन्टियोक मण्डली चाहिँ एकदम आत्माद्वारा चलाएको, आत्माद्वारा अगुवाई भएको मण्डली थियो त्यो मण्डली, पहिलो कुरा।
For church planting, it is very important that we are led, guided, directed by the Holy Spirit.
अनि यदि तपाईँ र म मण्डली स्थापना गर्नु छ भने त्यो मण्डलीको पहिलो गुण चाहिँ के हुन आवश्यक छ भन्दाखेरि त्यो मण्डली चाहिँ पवित्र आत्माद्वारा अगुवाई भएको, पवित्र आत्माद्वारा डोराएको र पवित्र आत्माले निर्देशन गरिएको मण्डली चाहिँ हुनुपर्छ त्यो चाहिँ।
Leaders were, number two, leaders were committed to prayer and fasting.
अनि दोस्रो कुरा चाहिँ अगुवाहरू चाहिँ एकदम प्रार्थना र उपवासमा चाहिँ उनीहरू चाहिँ एकदम समर्पित थिए भनेर त्यहाँ लेखिएको छ त्यहाँ।
In many places, in many nations, fasting is not very popular anymore.
अनि धेरै जस्तो राष्ट्रहरूमा चाहिँ यो उपवास बस्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ एकदम हल्का रूपमा लिन्छ र त्यो कुरा चाहिँ उनीहरूको मण्डलीमा अभ्यास गर्दैनन्।
But in the early church,
तर ती प्राचीन त्यो प्रारम्भिक त्यो मण्डलीहरूमा चाहिँ
and then throughout the history of the church, we learn the importance of prayer and fasting.
अनि ती प्रारम्भिक मण्डलीदेखि लिएर मण्डलीको इतिहासमा हामीले अध्ययन गर्ने हो भने अनि प्रार्थना र फास्टिङको महत्त्व कति छ भन्ने कुराहरू चाहिँ हामी त्यो इतिहासमा हामी देख्न सक्छौँ हामी।
And then number three, mission
अनि तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ
mission begin with God's calling. God called people.
अनि परमेश्वरले त्यो मिसनको लागि परमेश्वरले नै त्यो बोलावट दिनुभयो। परमेश्वरले मानिसलाई त्यो मिसनको लागि बोलाउनु भयो, बोलावट दिनुभयो।
And number four, the church at Antioch, they sent workers.
अनि त्यसपछि त्यो एन्टियोक मण्डलीले चाहिँ त्यो मिसनको लागि चाहिँ त्यो कामदारहरू पठाए, त्यहाँ परमेश्वरको सेवकहरू पठाए।
Sometimes churches want to hold on to their best leaders in the church.
अनि धेरै जस्तो मण्डलीहरूले चाहिँ आफ्नो मण्डलीको सबैभन्दा असल अगुवालाई चाहिँ कहीँ बाहिर पठाउन चाहँदैन। ऊ चाहिँ त्यही मण्डलीमा नै ऊ चाहिँ त्यो रहेको होस् भनेर चाहिँ त्यो अगुवालाई चाहिँ एकदम यसरी नियन्त्रणमा राखेको हामी देख्न सक्छौँ।
But the church at Antioch, we learned they sent workers, they sent people to plant new churches.
तर एन्टियोक मण्डलीमा हामीले हेर्ने हो भने चाहिँ एन्टियोक मण्डलीले चाहिँ त्यो परमेश्वरको सेवकहरूलाई चाहिँ यसरी नयाँ नयाँ ठाउँमा चाहिँ यसरी पठाउँछन्। किन? त्यहाँ चाहिँ मण्डली स्थापना गर्नलाई।
Let's conclude this.
अनि यहाँबाट हामी एउटा यो निष्कर्षमा हामी आउँ हामी।
Chapter number 19 of the book of Acts,
अनि प्रेरितको 19 अध्यायलाई हामी हेर्ने हो भने
we study Macedonian call.
अनि त्यहाँ चाहिँ माकेडोनियामा एउटा यस्तो एउटा माकेडोनियामा यसरी एउटा त्यहाँ आह्वान गरेको, बोलाएको त्यहाँ एउटा घटना हामी देख्न सक्छौँ त्यहाँ।
Paul saw a vision.
पावलले एउटा यस्तो दर्शन देख्छ।
A Macedonian man is begging, "Come."
अनि त्यहाँदेखि त्यो माकेडोनियाको एकजना व्यक्तिले चाहिँ आऊ भनेर बोलाएको एउटा दर्शन देख्छ।
And it is very interesting that Alexander the Great,
अनि एउटा रोचक कुरा के छ भन्दाखेरि एलेक्जेन्डर the great भन्ने एकजना एकदम प्रख्यात एउटा योद्धा थियो,
who wanted to marry East with the West.
अनि जसले चाहिँ एउटा के अरे के भन्छ, पूर्व र पश्चिमको सबै त्यो मुलुकहरूलाई चाहिँ उसले चाहिँ के गर्न खोजे, उसले चाहिँ कब्जा गर्न खोजे।
Who wanted one world.
अनि जसले चाहिँ यो सारा संसारलाई कब्जामा राखेर चाहिँ एउटै शासन प्रणाली होइन, त्यो शासनको मुख्य यो सम्राट बन्न खोजे।
Now, Paul got this vision.
अनि पावलले पनि त्यो खालको एउटा के दर्शन देख्छ।
And we don't know, maybe God was telling them that you are called to take the whole world.
अनि त्यस्तै होइन, के अरे पावललाई पनि तिमीले चाहिँ सारा संसारमा गएर चाहिँ यो राज्यको सुसमाचार सुनाउनलाई तिमीले चाहिँ बोलाएको छ है भन्ने खालको त्यो खालको एउटा भिजन पनि, त्यस्तै खालको भिजन उसले प्राप्त गर्छ।
So God used these simple people
अनि त्यो पुरा गर्नलाई परमेश्वरले चाहिँ यस्तै साधारण व्यक्तिहरू परमेश्वरले चलाउनु भयो
to change the whole world,
अनि सारा संसारलाई परिवर्तन गर्नलाई,
to bring the gospel to all the nations of the world.
अनि यो राज्यको सुसमाचार चाहिँ युगको अन्त्य अन्त्य ठाउँहरूमा पुर्याउनलाई
And planted churches everywhere.
अनि विभिन्न यी सहर ठाउँहरूमा चाहिँ मण्डली स्थापना गर्नलाई।
It is all started from Asia Minor.
अनि त्यो सबैको सुरुवात चाहिँ एसिया माइनर भन्ने एउटा मध्यपूर्वी एउटा ठाउँ छ, त्यो ठाउँबाट सुरुवात भए।
All over Europe.
अनि त्यहाँदेखि लिएर चाहिँ युरोपको सबै राज्यहरूमा त्यहाँ स्थापना गरे मण्डली।
All over Africa.
अनि अफ्रिका होइन महादेशभरि पनि।
Imagine these people, they did not have enough finances, resources.
अनि कल्पना गर्नुहोस् त, त्यो मण्डली स्थापना गर्ने ती प्रारम्भिक त्यो चेलाहरूको साथमा त त्यस्तो ठुलो राज्य ढुकुटी रे, त्यस्तो उनीहरूसँग त्यस्तो पैसा पनि, रुपियाँ पैसा पनि थिएन तिनीहरूसँग।
Traveling was difficult.
अनि यात्रा एकदम कठिन थियो त्यति बेला।
They had so much opposition.
अनि त्यो एकदम उनीहरूलाई चाहिँ यस्तो विरोध, विद्रोह गर्ने, विरोध गर्ने त्यस्तै त्यहाँ राज्यहरू, समाजहरू त्यस्तो थिए त्यहाँ।
They were despised and looked down.
अनि उनीहरूलाई चाहिँ समाजले, राज्यले सबैबाट उनीहरू चाहिँ तिरस्कृत गरिएको थियो। उनीहरूलाई तुच्छ रूपमा उनीहरूले हेर्थ्यो उनीहरूलाई।
But they went on moving forward.
तर त्यो बावजुद पनि उनीहरू चाहिँ एकदम अगाडि बढिरहे, कहिले पनि पछि हटेनन्।
They went on taking villages and cities.
अनि उनीहरू चाहिँ गाउँ गाउँ, सहर सहर गइकन र परमेश्वरको राज्यको बारेमा प्रचार गर्दै हिँडे।
They went on going on and taking nations and the continents.
अनि उनीहरू चाहिँ त्यो राज्य राज्य गएर, महादेशले महादेश गएर उनीहरूले कब्जा गरे, त्यो राज्यहरू कब्जा गरे उनीहरूले परमेश्वरको राज्यको लागि।
They had no excuse that we do not have this, we do not have this.
अनि उनीहरूको जीवनमा मसँग यो छैन, मसँग यो अपुग छ, मसँग यो अभाव छ भनेर त्यस्तो उनीहरूको जीवनमा कुनै बहानाहरू थिएन।
Because they understood what they have.
तर किनकि उनीहरूले बुझेको थिए उनीहरूसँग के थिए र उनीहरूसँग के छ, त्यो भन्ने कुरा उनीहरूले बुझेको थिए उनीहरूले।
They had dunamis,
उनीहरूसँग डुनामिस भन्ने एउटा शक्ति थियो।
the dynamite power of the Holy Spirit.
पवित्र आत्माको शक्ति, जसलाई डुनामिस, त्यो एकदम विस्फोटन गर्ने एउटा पवित्र आत्माको शक्ति उनीहरूसँग छ भन्ने कुराको उनीहरूलाई त्यो निश्चयता थियो उनीहरूलाई।
Wherever they went,
अनि जहाँ जहाँ उनीहरू जान्थे उनीहरू,
there was spiritual explosion.
अनि त्यहाँ चाहिँ आत्मिक, त्यहाँ चाहिँ एकदम त्यहाँ विस्फोटन हुन्थ्यो, त्यहाँ आत्मिक जागरण, जागृतिको कामहरू हुन्थ्यो त्यहाँ।
Signs and wonders,
अनि त्यहाँ चाहिँ आश्चर्यकर्मको कुराहरू, चङ्गाइको कामहरू त्यहाँ हुन्थ्यो त्यहाँ।
Miracles and healing.
अनि चङ्गाई कार्यक्रम, आश्चर्य कामहरू त्यहाँ हुन्थ्यो त्यहाँ।
And through the Holy Spirit, they understood the message and the model.
अनि पवित्र आत्माको प्रकाशद्वारा उनीहरूले चाहिँ त्यो वचनको अर्थहरू उनीहरूले खोलिदिन्थे। उनीहरूले चाहिँ त्यो अनुसारको जीवन जिउँथे उनीहरूले।
They understood the strategy, supernatural strategy.
अनि त्यो अलौकिक त्यो परमेश्वरको राज्यको त्यो रणनीतिहरू उनीहरूले बुझेको थियो उनीहरूले।
And they were successful.
र उनीहरू सफल भए उनीहरू।
And this is what we all need.
अनि यही कुरा आज तपाईँ र मलाई खाँचो छ।
We need to be led by the Holy Spirit.
तपाईँ र म पनि पवित्र आत्माद्वारा अगुवाई हुन आवश्यक छ।
We need to have a lifestyle of prayer and fasting.
तपाईँ र मेरो जीवनमा पनि प्रार्थना र फास्टिङ, उपवासको जीवनको शैली तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ।
John Wesley never ordained any pastor until he signed that he will fast 2 days a week.
अनि जोन वेस्ली भन्ने एउटा यस्तो प्रख्यात एउटा ईश्वर शास्त्रीय व्यक्ति थियो। उसले चाहिँ जो पाए त्यही पास्टरलाई उसले चाहिँ अभिषेक गर्दैन थियो। तर कस्तो खालको एउटा शर्तमा उसले चाहिँ त्यो पास्टरलाई अभिषेक गर्थ्यो भन्दाखेरि, यदि त्यो पास्टरले चाहिँ हप्तामा दुई पटक उसले चाहिँ उपवास अनिवार्य बस्छ भने उसले चाहिँ प्रतिबद्धता जनाउँछन् भने मात्र जोन वेस्ली भन्ने ईश्वर त्यो एउटा ठुलो प्रख्यात व्यक्तिले चाहिँ अनि मात्र उसको हातद्वारा पास्टरहरू अभिषेक हुन्थ्यो त्यति बेला।
I want to tell you this evening, God wants you to take over Nepal.
अनि आज यो साँझमा तपाईँहरूलाई म यो बताउन चाहन्छु कि तपाईँहरूद्वारा यो नेपाललाई परमेश्वरले चाहिँ यसरी बचाएको चाहनुहुन्छ।
That's why God's eyes are on you.
यसै कारण परमेश्वरको दृष्टि तपाईँहरूमाथि छ।
And He is equipping you.
अनि परमेश्वरले तपाईँ र मलाई सुसज्जित गराउँदै हुनुहुन्छ।
He is building you.
तपाईँ र मलाई निर्माण गर्दै हुनुहुन्छ।
He is preparing you.
तपाईँ र मलाई तयार गर्दै हुनुहुन्छ।
Because His eyes are on you to use you.
किनकि उहाँको दृष्टि, उहाँको नजर तपाईँमाथि छ, किनकि तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ उहाँले।
Now we move forward to the next lesson, the church planter.
अब चाहिँ हामी चाहिँ मण्डली स्थापना गर्ने व्यक्ति को विषयमा जानेछौँ हामी।
First, we were learning church planting.
अब हामी योभन्दा अगाडि मण्डली स्थापना भन्ने बारेमा हेऱ्यौँ भने,
We were learning and understanding God's missions and the church.
अनि त्यो मण्डली स्थापनामा परमेश्वरको मिसन र मण्डलीको एउटा भूमिकाको बारेमा हामीले हेऱ्यौँ छोटो रूपमा।
We were learning the book of Acts model to plant churches.
अनि प्रेरित पुस्तकको नमुना अनुसार चाहिँ हामीले कसरी मण्डली स्थापना गर्नुपर्छ भन्ने बारेमा पनि हामीले हेऱ्यौँ।
And now we are moving forward to the church planter.
अब हामी चाहिँ मण्डली स्थापना गर्ने व्यक्तिको बारेमा छलफल गर्नेछौँ हामी।
What is important?
अब यसमा चाहिँ यसको महत्त्व चाहिँ के छ त?
So we come to lesson number 3.
अब तेस्रो पाठमा हामी आइपुगेको छौँ है।
Character and the calling.
अब चाहिँ चरित्र र बोलावट।
It is very important that the church planter understand God's calling and his character.
Character of God.
No, his character. What is his character is important.
His character, अनि मण्डली स्थापना गर्ने व्यक्तिले चाहिँ मण्डली स्थापना गर्नु अघि चाहिँ ऊ आफूले आफूले चाहिँ के जाँच्नु पर्छ भन्दाखेरि उसको बोलावट र उसको चरित्रको बारेमा उसले आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ।
Because a church planter, when he goes to a village, to a city, to a nation, so many eyes, he has only two eyes, but so many eyes see him.
किनकि जब त्यो मण्डली स्थापना गर्ने व्यक्ति होइन त्यो होइन गाउँ गाउँ सहर सहर हुँदै जान्छन् जाँदाखेरि चाहिँ उसको त आफ्नो दुईवटा मात्र आँखा हुन्छ, तर उसलाई हजारौँ आँखाहरूले चाहिँ उसलाई चाहिँ हेरिरहेको हुन्छ उसलाई।
So he must be very careful.
यसै कारण त्यो मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ एकदम होसियार हुन, सावधानी अप्नाउन अथवा होसियार हुन आवश्यक छ।
Now, what I want you to understand,
अनि
it is very, very important. Let's read actually two Bible verses.
दुईवटा बाइबल पद हामी पढौँ हामीले।
First Timothy chapter number 3, verse number 1 to 7.
पहिलो तिमोथी 3 अध्यायको फर्स्ट
Well, let's write down. Let's write down. We want to save a little bit time. You better write down and you can read later on, and I will give you a summary.
ल, तपाईँहरूले लेख्नुहोस् है, लेख्नुहोस्, अनि त्यसपछि हामी समयलाई बचाउनेछु। First Timothy chapter 3
Verse number 1 to verse number 7.
Okay, पहिलो तिमोथी 3 अध्यायको 1देखि 7सम्म तपाईँले लेख्नुहोस् मात्र है। पहिलो तिमोथी 3 अध्यायको 1देखि 7।
And then Titus chapter number 1, verse number 5 to verse number 9.
अनि त्यसपछि तितस 1को 5देखि 9, तितस 1को 5देखि 9।
I wish we could have a little time that we could read these Bible verses. They are so beautiful for leadership.
हामीसँग समय भएको भए हामी प्रत्येक पदलाई हामी अध्ययन गर्न सक्छौँ होइन, किनकि एकदम अगुवापनको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू यहाँ छ।
But because I want to share a lot of things with you, so I want to skip reading all these verses.
तर धेरै कुरा तपाईँहरूको माझमा बाँड्नु परेको कारणले गर्दाखेरि हामी अध्ययन अहिले सरसर हामी पढ्दैनौँ हामी अहिले।
No, for the church planter, important characteristics.
अब मण्डली स्थापना गर्ने व्यक्तिको लागि चाहिँ के अरे एकदम हुनुपर्ने महत्त्वपूर्ण विशेषताहरू चाहिँ के हो भने,
Number one, spiritual maturity.
पहिलो कुरा चाहिँ ऊ आत्मिक रूपमा परिपक्व हुनुपर्छ। पहिलो कुरा लेख्नुहोस् है तपाईँहरू सबैजनाले, आत्मिक परिपक्वपन, परिपक्व, परिपक्व।
He must read, study, meditate the word of God.
अनि कसरी त्यो आत्मिक परिपक्वता उसले चाहिँ प्राप्त गर्ने भन्दाखेरि उसको परमेश्वरको वचनलाई उसले अध्ययन गर्ने, उसले पढ्ने, मनन गर्ने हुनुपर्ने हुन्छ त्यस्तो व्यक्तिको जीवनमा।
It is important that he build a habit of prayer.
अनि त्यो अगुवाले चाहिँ प्रार्थना गर्ने उसको एउटा बानी उसले उहाँमा हुनुपर्ने हुन्छ।
He understand the importance of altar in his private life.
अनि उसको व्यक्तिगत जीवनमा उसको आफ्नो वेदी होइन, परमेश्वरको एउटा वेदी, त्यो वेदी चाहिँ प्रार्थनाको वेदी होला होइन, अनि त्यसको महत्त्व चाहिँ उसले बुझेको हुनुपर्छ।
And continue to grow spiritually.
अनि त्यसपछि अनि उसको जीवनमा निरन्तर रूपमा आत्मिक रूपमा चाहिँ ऊ चाहिँ वृद्धि हुने जाने एउटा त्यो निरन्तरता त्यो देखिनुपर्छ, हुनुपर्छ त्यो।
Because the principle is we cannot give what we do not have.
किनकि सिद्धान्त चाहिँ के हो भन्दाखेरि तपाईँसँग जे छ त्यो कुरा मात्र अरूलाई दिन सक्छौँ, तपाईँसँग जे छैन त्यो कुरा हामी अरूलाई दिन सक्दैनौँ।
We can only lead to the level we have reached.
अनि हामी जुन तहमा, जुन एउटा परिपक्वपनामा हामी छौँ, जुन तहमा हामी छौँ, त्यही तहको अनुसारको हाम्रो सेवकाई मात्र हामी अरूलाई दिन सक्छौँ हामीले।
If you are personally growing every day,
यदि तपाईँ दैनिक रूपमा परमेश्वरको परिपक्वतामा तपाईँ चाहिँ यसरी बढ्दै हुनुहुन्छ भने,
so your church will also continue to grow higher and higher.
अनि तपाईँको मण्डली पनि त्यही अनुरूपमा त्यो एकदम बढ्दै बढ्दै जानेछ।
Number two,
दोस्रो कुरा, दोस्रो आवश्यकता चाहिँ, दोस्रो विशेषता चाहिँ अर्को चाहिँ आदर्शवादी, आदर्श।
integrity. Integrity for a church planter is very important.
अनि मण्डली स्थापना गर्ने व्यक्तिको जीवनमा एउटा आदर्श भन्ने कुरा चाहिँ हुनुपर्छ।
Number three,
तेस्रो विशेषता,
faithfulness.
त्यो मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ एकदम विश्वास योग्यता, योग्य हुनुपर्छ।
Faithful to God and faithful to his congregation, to his people.
परमेश्वरमा विश्वास योग्य र आफ्नो मण्डलीप्रति, आफ्नो समुदायप्रति पनि विश्वास योग्य हुनुपर्छ।
Let me tell you, the Greek word for faith and Greek word for faithfulness is just the same.
अनि ग्रिक शब्दको जुन अर्थ विश्वास, फेथ, विश्वासको जुन ग्रिक शब्दको अर्थ र विश्वास योग्यताको ग्रिक शब्दको अर्थ चाहिँ एउटै हो।
What does that mean?
त्यसको अर्थ चाहिँ के हो त भन्दा?
It means you cannot have faith and not faithful.
Okay, so you cannot have faith and
Once you have faith, you have to be faithful.
Okay,
Because this faith helps you to be faithful. And this faith is for faithfulness.
तपाईँसँग विश्वास भएपछि मात्र तपाईँ विश्वास योग्य तपाईँ ठहरिनुहुन्छ। तपाईँसँग विश्वास छैन भने तपाईँ विश्वास योग्य तपाईँ ठहरिन सक्नुहुन्न।
In other words, how can I say I'm faithful to God
अनि अर्को भाषामा भन्नुपर्दाखेरि
and I'm not faithful?
तपाईँ भन्नुहुन्छ कि म परमेश्वरप्रति चाहिँ म विश्वास योग्य छु भनेर भन्नुहुन्छ भने,
And I'm not faithful to my wife?
तर म मेरो बुढीप्रति म विश्वास योग्य नै छैन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ तपाईँ?
You understand me?
होइन, त्यही भएर तपाईँले बुझ्नुहुन्छ नि?
So faithfulness is very important.
यसै कारण विश्वास योग्यता भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
So the fourth characteristic,
अब चौथो विशेषता चाहिँ के हो भने,
servant leadership.
उसको जीवनमा चाहिँ एकदम होइन, के अरे, के भन्छ, अब के अरे, सेवकको एउटा सेवकाई होइन, सेवकको हृदय हुनुपर्छ।
We are the servants of the people we serve.
अनि हामी चाहिँ अब ठाडो भाषामा भन्दाखेरि चाहिँ नोकर होइन, अनि हामीलाई आफू आफूले नोकरको रूपमा हेर्नुपर्छ। किन भन्दाखेरि हामी मानिस जातिलाई हामी सेवा गर्दैछौँ होइन, हामी मानिसलाई हामी सेवा गर्ने, हामी आफूलाई आफूलाई नोकर हौँ, सेवक हौँ भनेर भन्नुपर्छ तपाईँ र मैले।
We learn servant leadership from Jesus.
अनि कसरी सेवकको हृदय, सेवकको सेवकाई, त्यो हृदय चाहिँ हामीले कहाँबाट सिक्न सक्छौँ भन्दाखेरि येशू ख्रीष्टको जीवनीलाई हेऱ्यौँ भने हामी सिक्न सक्छौँ हामी।
Jesus said, "I have not come to be served, but to serve other."
येशूले भन्नुभयो, म सेवा लिनलाई आएको होइन, तर सेवा दिनलाई आएको हो।
You remember his servant leadership that he started washing feet of his disciple.
अनि उहाँले चाहिँ त्यो कसरी प्रदर्शन गर्नुभयो भन्दाखेरि, होइन, उहाँ गुरु जस्तो मान्छेले, होइन, आफ्नो चेलाको खुट्टा धोइदियो, होइन। त्यो त्यहाँबाट तपाईँ र मलाई चाहिँ एउटा नमुना देखाएको छ त्यहाँ।
So this is how the church planter character has to be.
अनि यो सेवकको हृदयको कुराहरू, विश्वासयोग्यताको कुरा, जति विशेषताको कुराहरू गरे, मण्डली स्थापना गर्ने अगुवामा हुनुपर्ने विशेष विशेषताहरू यीहरू चाहिँ हुनुपर्छ।
He should not have a bossy spirit.
They should not have, one second.
Bossy, bossy spirit.
Bossy.
I'm a boss.
एकदम होइन, त्यो अगुवामा चाहिँ एकदम मै मै राजा, होइन, हाम्रो कति नेताहरूकोमा हुन्छ नि त, होइन, मै कानुन नै मै हुँ भन्दै, मै सबैभन्दा ठुलो मै हुँ भनेर चाहिँ एकदम त्यो बसको व्यवहार गर्ने खालको त्यस्तो खालको नियत र त्यस्तो खालको चरित्र चाहिँ हुनु भएन अगुवामा।
He must have a servant spirit.
अनि त्यो अगुवामा चाहिँ एकदम सेवकको हृदय, त्यो नोकरको हृदय हुनुपर्छ।
And lastly, once again, I want to say prayer life.
अनि अन्त्यमा फेरि पनि तपाईँहरूलाई म फेरि जोड दिन चाहन्छु, प्रार्थनाको जीवन।
My friends, I can never talk too much about prayer.
अनि प्रार्थनाको बारेमा कुरा गरेर पनि यो सकिँदैन, होइन। त्यो भएर प्रार्थनाको एकदम महत्त्वपूर्ण कुरा छ यो।
Prayer life has to be a very foundational in our Christian life.
अनि हाम्रो विश्वासको जीवनमा प्रार्थना भनेको त यो त आधारभूत हो, यो त जग हो तपाईँ र मेरो जीवनमा।
And I want to guarantee you, as a church planter, if you have these characteristics and you continue to build on the daily level,
अनि मण्डली स्थापना गर्ने तपाईँहरू अगुवाहरू हुनुहुन्छ भने, तपाईँहरू जो कोही हुनुहुन्छ मण्डली स्थापना गर्ने, तपाईँहरूसँग यी विशेषताहरू तपाईँहरूसँग छन् भने,
you are going to have healthy, growing churches all over.
अनि त्यसको परिणाम स्वरूप तपाईँहरूले चाहिँ के प्राप्त गर्नुहुन्छ भन्दाखेरि एकदम स्वस्थ मण्डली सबै ठाउँमा निर्माण भएको तपाईँ र मैले चाहिँ देख्न सक्नुहुनेछ।
It doesn't matter how people they see you today.
अनि मानिसले तपाईँलाई अहिले कुन नजरले हेर्छ त्यो मतलब भएन त्यो।
You will see how they will see you in 5 years.
अनि 5 वर्षपछि उनीहरूले देख्नेछ कि तपाईँ को हुनुहुन्छ भनेर, तपाईँको जीवन के हो भनेर।
Oh, let's move forward.
हामी फेरि अगाडि बढ्नेछौँ हामी।
Now, our lesson number 4 is developing vision and strategy.
अब हाम्रो चौथो पाठ चाहिँ के हो भन्दाखेरि, के अरे, भिजन र स्ट्राटेजी भनेको चाहिँ दर्शन र रणनीतिहरू हामीले बनाउनु पर्ने हुन्छ। मण्डली स्थापना कसरी गर्ने भन्ने रणनीति चाहिन्छ हामीलाई।
Now, the book of Proverbs, chapter number 29, verse number 18.
अनि हितोपदेश 29को 18मा हामीले हेऱ्यौँ भने,
And the book of Nehemiah,
अनि नहिम्याको पुस्तक,
chapter number 2, verse number 17 and 18.
नहेम्याह 2को 17 र 18 हेऱ्यौँ भने,
So, in these verses, we understand the importance of developing a vision and strategy.
अनि यी पदहरूमा, यी दुईटा पदहरूमा हामीले अध्ययन गऱ्यौँ भने दर्शन र रणनीति चाहिँ बनाउनु चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ सिक्न सक्छौँ।
So, because we don't have enough time to go and read these verses, let me give you a few important things that we find.
अनि अब त्यो पदलाई हामी पढ्ने समय छैन, त्यही भएर महत्त्वपूर्ण कुरा तपाईँलाई बताउने छु।
But I really want to request you, if possible, take time and read these Bible verses and then go through these important lessons I'm teaching from these verses.
तर तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु कि त्यो जति पदहरू तपाईँलाई दिएको छ, तपाईँहरूले चाहिँ त्यो चाहिँ एकदम घरमा चाहिँ अध्ययन गर्नुहोला।
So, number one, it's important that we receive God's vision.
अब यो Yes, please. पहिलो कुरा अब यो दर्शन र रणनीतिमा है, तपाईँले पहिलो कुरा चाहिँ परमेश्वरको दर्शन चाहिँ तपाईँमा चाहिँ स्पष्ट हुनुपर्छ भन्ने कुरा, एकदम हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो पहिलो कुरा।
Ask God, give me your vision, Lord.
अनि परमेश्वरलाई सोध्नुहोस्, प्रभु मलाई दर्शन दिनुहोस्। दर्शन भनेको फेरि सपना मात्र होइन है, फेरि दर्शन भनेको एउटा कसरी अगाडि बढ्ने भनेर चाहिँ तपाईँले त्यो एउटा दर्शन माग्नुहोस् परमेश्वरलाई।
Understand the importance and significance of vision in life.
अनि त्यो दर्शनको महत्त्व हाम्रो जीवनमा त्यसको महत्त्व चाहिँ कति छ भन्ने त्यो बुझ्नुहोस् तपाईँले।
Number two,
दोस्रो कुरा,
strategic planning.
अब रणनीतिक योजनाहरू तपाईँहरूमा ममा हुनुपर्छ।
It is important that you plan a strategy.
अनि तपाईँको जति योजनाहरूलाई चाहिँ तपाईँले चाहिँ एकदम रणनीतिक तरिकाले तपाईँले चाहिँ त्यसलाई तयार पार्नु होला।
What will be my strategy to accomplish this vision God has given me?
परमेश्वरले मलाई यो एउटा भिजन दिएको छ, एउटा दर्शन दिएको छ। यो दर्शन पुरा गर्नलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट म के कस्तो खालको रणनीति म बुन्छु, म बनाउँछु भनेर तपाईँले त्यो कोर्न सक्नुपर्छ, तपाईँले लेख्न सक्नुपर्छ तपाईँहरू मैले।
And then it is important that you set goals.
अनि त्यसपछि तेस्रोमा तपाईँ र मैले चाहिँ जीवनमा एउटा उद्देश्यहरू, एउटा तपाईँले लक्ष्यहरू पनि राख्नुहोस्।
Let's better say setting measurable goals.
अनि त्यस्तो खालको लक्ष्यहरू राख्नुहोस्, उद्देश्य राख्नुहोस् कि जुन चाहिँ नाप्न सक्ने खालको एकदम के अरे महत्त्वाकाङ्क्षी त्यो लक्ष्य र योजना नराख्नुहोस् जुन कुरा तपाईँले नाप्न सक्नुहुन्न, होइन, तपाईँले मापन गर्न सक्ने।
Starting small goals, accomplishing, then bigger goal, then bigger goal, then bigger goal.
अनि सुरुमा सानो एउटा लक्ष्य उद्देश्य राख्नुहोस्, त्यसलाई तपाईँले पुरा गर्दै जानुहोस्। अलिकति ठुलो योजना लक्ष्य बनाउनुहोस्, त्यसलाई पनि पुरा गर्दै जानुहोस्। त्यसपछि ठुलो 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 हुँदै जानुहोस् तपाईँहरू।
For example, if you make a goal, I want to pray 5 hours a day.
तपाईँ र मैले उदाहरणको लागि दैनिक म चाहिँ 5 घन्टा म प्रार्थना गर्छु भनेर तपाईँले एउटा योजना बनाउनु भयो।
And then after 15 minutes, you say, oh my gosh, let's do it tomorrow.
अनि त्यहाँदेखि अनि 5 घन्टा म प्रार्थना गर्छु भनेर योजना चाहिँ त्यो लक्ष्य चाहिँ राख्नुभयो। अब तपाईँले चाहिँ सुरु गर्नुभयो अनि प्रार्थना गर्नुभयो, 15 मिनटपछि तपाईँलाई एकदम अल्छी लाग्यो, ए यो लक्ष्य चाहिँ म भोलिबाट मात्र सुरु गर्छु भनेर तपाईँले भन्नुहुन्छ।
And then one day you stop.
अनि त्यसपछि अनि त्यस्तो गर्दा गर्दा तपाईँले त्यो लक्ष्य नै तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्न।
Why not to start a goal? I want to pray at this particular time, 15 minutes.
तर तपाईँले चाहिँ सानोबाट सुरु गर्नुहोस्। आज मेरो बिहानदेखि बेलुकाको समयमा चाहिँ म चाहिँ यति बेला चाहिँ म चाहिँ खाली हुने रहेछ, त त्यो खाली समयमा चाहिँ म 15 मिनट प्रार्थना गरेर चाहिँ म लक्ष्य राख्छु भनेर तपाईँले यो खालको एउटा योजना बनाउनुहोस् त।
After you have achieved this goal of 15, you say, okay, now 30 minutes.
अब 15 मिनट प्रार्थना गर्ने लक्ष्य तपाईँले बनाएर त्यो तपाईँले पुरा गर्नु भइसकेपछि चाहिँ अब चाहिँ म अलि आधी घन्टामा प्रार्थना गर्छु भन्ने खालको लक्ष्य बनाउनुहोस्।
Now 1 hour.
त्यसपछि म 1 घन्टा प्रार्थना गर्छु भन्ने लक्ष्य बनाउनुहोस्।
And the same is with church planting.
अनि त्यस्तै गरी मण्डली स्थापना पनि त्यस्तै यो लक्ष्यहरू बनाउनुहोस् तपाईँले।
Maybe you want to have a goal. Okay, I want to go to this village, go to this city, and I want to do this. Whatever is your strategy.
त्यस्तै उदाहरणको लागि म चाहिँ मण्डली स्थापनाको लक्ष्य चाहिँ होइन, अब तपाईँले चाहिँ म अब यो नयाँ गाउँमा अथवा फलानु गाउँमा जान्छु, फलाना गाउँको त्यो फलानु त्यो टोलमा जान्छु, त्यसपछि टोलमा गएर चाहिँ म यसरी सिकाउँछु सुनाउँछु भनेर एउटा त्यो खालको लक्ष्य राख्नुहोस्।
Maybe for 6 months you have a goal to have 20 people in the church.
अनि त्यहाँदेखि तपाईँले चाहिँ 6 महिनाको तपाईँले चाहिँ एउटा लक्ष्य राख्नुहोस् होइन, 6 महिनामा म कम्तीमा 20जनालाई सुनाउँछु अथवा 20जनालाई म चाहिँ प्रभुमा ल्याउँछु। त्यो त कति गाह्रो छ है।
So it is important to have measurable goals.
होइन, तर तपाईँको लक्ष्य चाहिँ त्यो चाहिँ नाप्न सक्ने हुनुपर्छ, त्यसलाई चाहिँ मापन गर्न सक्ने हुनुपर्छ। त्यो सानोबाट सुरु गर्नुहोस् तपाईँले।
Now we go to lesson number 5, community research and outreach.
अनि अब पाँचौँ पाठमा चाहिँ के छ भन्दाखेरि अब समुदायको र अनि आउटरिच भनेको चाहिँ त्यसपछि त्यसलाई सुसमाचार सुनाउने कार्य र अनि कम्युनिटीको अध्ययन गर्ने, त्यो समुदायको अध्ययन गर्ने।
You understand that now we are learning the church planter and the strategy.
अनि हामीले त्यो भन्नुको अर्थ चाहिँ हामीले के बारेमा सिकिरहेछौँ भन्दाखेरि मण्डली स्थापना गर्ने व्यक्ति र अनि त्यसको रणनीतिको बारेमा हामी छलफल गर्दैछौँ हामीले।
So Luke chapter number 10, verse number 1 to 9.
अनि लुका 10को 1देखि 9सम्म हामीले हेऱ्यौँ भने।
Let's see Luke.
लुका 10को 1देखि 9।
Now we learn here Jesus' strategy of sending 70 out.
अनि यो लुका 10मा हेऱ्यौँ भने चाहिँ येशू क्रिस्टले 70जनालाई चाहिँ, 70जना चेलाहरूलाई चाहिँ यसरी के अरे सुसमाचार सुनाउनलाई पठाएको एउटा नमुना हामी देख्न सक्छौँ।
Now, what lessons we learn?
अनि यो पाठबाट हामीले के के कुरा शिक्षा सिक्न सक्छौँ त हामीले?
We learn, number one, understanding the community.
अनि यो पाठबाट चाहिँ हामीले पहिलो कुरा चाहिँ त्यो समुदाय चाहिँ समुदायको अध्ययन, त्यो समुदाय कुन चाहिँ समुदायको हो, त्यहाँको संस्कार के हो, त्यो अध्ययन गर्ने बारेमा हामी सिक्न सक्छौँ हामीले।
Number two, we learn prayer walk.
अनि दोस्रो कुरा चाहिँ प्रार्थनाको जीवन होइन, त्यो प्रेयर वक होइन, त्यो कुराहरू हामी सिक्न सक्छौँ।
Just go around the city, go around the village God is sending you, and just spend hours praying around the city. Just walk and pray.
जुन सहर, जुन गाउँमा तपाईँलाई परमेश्वरले बोलावट दिनुभएको छ, त्यो सहरमा, त्यो गाउँमा गएर घुम्नुहोस्। तपाईँ प्रार्थनामा समय बिताउनुहोस् त्यो सहरको लागि।
And bind the spirits, the demons who were working in that village and city.
अनि त्यो सहरमा, त्यो गाउँमा कुन चाहिँ त्यो दुष्ट आत्मा, त्यो अन्धकारको शक्तिले जुन त्यहाँ बाँधेको छ, त्यसलाई येशूको नाममा तपाईँले त्यसलाई प्रार्थना गर्नुहोस्, त्यसलाई छुटकाराको घोषणा गर्नुहोस्।
Praying, praying, praying victory in Jesus' name in the city during the prayer walk.
तपाईँको प्रार्थनाको त्यो वकमा चाहिँ तपाईँले चाहिँ अनि परमेश्वरको त्यो के अरे विजयको घोषणा गर्नुहोस्, त्यहाँ छुटकाराको घोषणा गर्नुहोस्।
Because you remember Jesus said, "Whatever you will bind on earth will be bound in heaven, and whatever you will loose on earth will be loosened in heaven."
किनकि तपाईँहरूलाई याद छ, येशूले भन्नुभएको छ, जे कुरा तिमीले पृथ्वीमा बाँध्छौ त्यो चाहिँ स्वर्गमा बाँधिनेछ, जुन कुरा तिमीले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
Number three,
तेस्रो कुरा,
identifying needs.
अनि आवश्यकताहरू चाहिँ तपाईँले पत्ता लगाउने तपाईँले।
Write down what are the big needs of this village, of this city.
अनि यो सहरको, यो गाउँको एकदम ठुलो आवश्यकता चाहिँ के रहेछ, तपाईँले त्यो पत्ता लगाउनुहोस्, लेख्नुहोस्।
Maybe the city or that village, they don't have any school.
अनि त्यस्तो हेर्नुहोस्, त्यो ल यो गाउँमा त स्कुलको अवस्था त एकदम नाजुक रहेछ, कमजोर रहेछ, स्कुल पनि छैन रहेछ भने तपाईँले त्यो आवश्यकताहरू पत्ता लगाउनु भयो हुन्छ तपाईँले सायद।
So you will identify illiteracy.
अनि त्यहाँदेखि ओहो, यो सहर, यो ठाउँमा त अशिक्षित होइन, एकदम साक्षरतामा एकदम कमजोर रहेछ भन्ने कुरा तपाईँले चाहिँ एकदम पत्ता लगाउन सक्नुहुन्छ तपाईँले।
Maybe there is a special sickness like leprosy in a city or a village.
अथवा त्यो सहर त्यो गाउँमा चाहिँ यो कुष्ठरोगको समस्या रहेछ भने तपाईँले त्यस्तो खालको पनि पत्ता लगाउन सक्नुहुन्छ कहिलेकाहीँ।
So write down what are the needs of this city. Seek the Holy Spirit. Ask the Holy Spirit.
अनि पवित्र आत्मासँग तपाईँले प्रार्थना गर्नुहोस्, यो गाउँमा, यो सहरमा के कुराको खाँचो छ, भौतिक खाँचोहरू के के हुनसक्छ तपाईँले होइन, आदि शारीरिक कुरामा।
Maybe you will see that this city need infrastructure.
अनि सायद यो सहरमा चाहिँ एकदम यो भौतिक पूर्वाधारको खाँचो छ कि भनेर तपाईँले त्यस्तो आवश्यकताहरू पनि तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँले।
About 30, let's say about 29, 28 years ago,
अनि यस्तै 28-29 वर्ष अगाडिको घटना हो।
I used to teach in a Bible college.
अनि एउटा बाइबल कलेजमा म पढाउने गर्थेँ मैले।
Every time I was traveling to this Bible school, Bible college,
अनि जब जब म त्यो कलेजमा म यात्रा गर्थेँ,
there was a one small road.
अनि त्यहाँ चाहिँ एउटा साँघुरो एउटा बाटो थियो, त्यहाँ एकदम सानो बाटो थियो त्यहाँ।
And it was that the travel was about 2.5 hour, 3 hours drive.
अनि त्यो यात्रा चाहिँ 2-3 घन्टाको यात्रा थियो होइन, गाडीमा।
So many accidents every day.
अनि दैनिक रूपमा त्यहाँ धेरै दुर्घटना हुने गर्थ्यो त्यहाँ।
So I started praying for infrastructure in the city.
र दैनिक त्यहाँ दुर्घटना हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो पूर्वाधारहरूको होइन, त्यो भौतिक पूर्वाधारहरू चाहिँ त्यहाँ सडकहरू चाहिँ त्यहाँ निर्माण भएको होस् भनेर चाहिँ मैले दैनिक रूपमा प्रार्थना गर्न सुरु गरेँ मैले।
I said, "Lord, I pray for good roads for this city."
अनि प्रभु, यो सहरमा यो ठाउँमा चाहिँ एउटा होइन कालो पत्र होइन त्यो रोडहरू भएको होस्, ढलानको बाटोहरू आएको होस् भनेर चाहिँ प्रार्थना गर्न थालेँ मैले।
People, they told me it is impossible. We can never have better roads because of this, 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 whatever.
अनि त्यहाँदेखि त्यहाँको मानिसहरूले चाहिँ यसरी भनिरहेको थियो कि ओ तपाईँले यो प्रार्थना गर्नु व्यर्थ छ, हामीलाई यो यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यसरी ढलान बाटो आउन चाहिँ असम्भव छ भनेर भन्यो।
I said, "I don't care."
मलाई मतलब छैन भनेर भने मैले।
I kept on praying.
मैले प्रार्थना चाहिँ निरन्तर गर्न थालेँ।
You know what happened?
त्यसपछि के भयो तपाईँलाई थाहा छ?
The government of that nation changed, and immediately they built a big, beautiful highway in that city.
त्यसपछि सरकार परिवर्तन भयो। तुरुन्तै सरकार परिवर्तन भए पश्चात त्यो निरन्तर दुर्घटना हुने त्यो साँघुरो बाटोमा एकदम ठुलो बाटो त्यहाँ चाहिँ बनियो त्यहाँ है, हाम्रो सरकार परिवर्तन भएको जस्तै क्या।
My friends, you cannot even imagine what God can do through your life and through your ministry.
अनि तपाईँहरूलाई प्रियहरू, तपाईँहरूलाई पनि म यो उत्साह दिन चाहन्छु, तपाईँहरूको निरन्तर प्रार्थनाले चाहिँ कस्तो कस्तो परिवर्तन त्यहाँ सम्भव हुन्छ भन्ने कुरा तपाईँले कल्पना गर्नुभएको छैन तपाईँले।
And number four,
अनि चौथो कुरा तपाईँले याद गर्नुपर्ने कुरा,
building relationships.
अनि त्यहाँदेखि निरन्तर सम्बन्ध विस्तार गर्ने कुराहरू।
So I finish lesson number five today, community research and outreach.
अनि हाम्रो पाँचौँ हाम्रो पाठ चाहिँ के थियो भन्दाखेरि त्यो समुदायलाई अध्ययन गर्ने र अनि अध्ययन गरेपछि अनि कसरी हामी आउटरिचमा जाने, कसरी हामी त्यसपछि सुसमाचार सुनाउन जाने भन्ने जुन एउटा पाँचौँ पाठ चाहिँ सकाए, त्यो सिद्ध्याए।
And next week we will continue.
अनि अर्को हप्ता यसलाई निरन्तरता हामी दिनेछौँ।
I am so blessed to have this privilege to teach you.
अनि तपाईँहरूलाई चाहिँ यो विषय तपाईँहरूको माझमा यसरी सिकाउन पाउनु चाहिँ मलाई चाहिँ एकदम आशिष महसुस भइरहेको छ भनेर भन्दै हुनुहुन्छ।
It is my prayer to see you very successful church planters planting healthy, reproducing churches.
अनि मेरो प्रार्थना, मेरो इच्छा, मेरो अपेक्षा तपाईँहरूमाथि यही छ कि तपाईँहरूद्वारा चाहिँ एकदम स्वस्थ मण्डलीहरू स्थापित भएको र चाहिँ त्यो चाहिँ एकदम त्यो वृद्धि हुने मण्डली स्थापना भएको चाहिँ म देख्न चाहन्छु तपाईँहरूको जीवनमा।
I want to finish, and if you have any question, if you have any comment, please, and then I will pray.
प्रार्थना गर्न, अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि तपाईँहरूसँग केही प्रश्न छ, केही तपाईँले नबुझेको कुराहरू छ भने तपाईँहरूले बोल्न सक्नुहुन्छ तपाईँहरूले है। कति महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो है। तर एक घन्टामा है, अझै 3-4 घन्टा भएको भए उहाँले अझै कस्तो मजाले भन्नुहुन्थ्यो होला। कस्तो लाग्यो तपाईँ?
I'm sorry, I have gone beyond my time limit.
I was just sharing, like, what if we had like 2-3 hours, it would be more productive, it would be more fruitful.
Really? Oh, of course, of course. You know, I really want to see you very successful church planters.
तपाईँहरू सबैजना चाहिँ एकदम होइन मण्डली स्थापना गर्ने एकदम सफल अगुवाहरू तपाईँहरू मण्डली स्थापना गर्ने व्यक्तिहरू चाहिँ भएको चाहिँ म हेर्न चाहन्छु। आमेन।
Should we pray then?
उ छ।
Please.
के अरे, अस्ति उहाँले चर्चको दुलहीको बारेमा चाहिँ दुईटा बाइबल भर्स दिनुभएको थियो।
Sister.
1 कोरिन्थी 8को 3 र 1 कोरिन्थी 16को कति हो दिनुभएको थियो, 16को। अनि त्यो भर्स पाइनँ।